नमस्ते, welcome to English Connect. English Connect आज क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अल्फाबेट के बाट आउने अङ्ग्रेजी शब्द र त्यसको अर्थ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव सल्लाह अनुसार तपाईका लागि विशेष क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Kind. Kind भनेको दयालु। काइन्ड भनेको के हो त? दयालु। सो दयालुलाई इङ्ग्लिसमा के भनिन्छ? काइन्ड भनिन्छ। काइन्ड। की। की भनेको साँचो, जुन तालचा हुन्छ नि, हो तालचा खोल्नका लागि प्रयोग गर्ने साँचोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? की भनिन्छ। की। की। की भनेको साँचो। किस। किस भनेको चुम्बन। चुम्बन गर्नुलाई के भनिन्छ? किस भनिन्छ। किस। किङ। किङ भनेको राजा। सो राजालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? किङ भनिन्छ। किङ भनेको राजा, किङ। किप। किप भनेको राख्नु। केही कुराहरू राख्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? किप भनिन्छ। किप। किप भनेको राख्नु, किप। किचन। किचन भनेको भान्सा। भान्सालाई चाहिँ के भनिन्छ त इङ्ग्लिसमा? किचन भनिन्छ। किचन भनेको खाना पकाउने ठाउँलाई किचन भनिन्छ। किचन। किड। किड भनेको के हो त? बच्चा। सो बच्चालाई इङ्ग्लिसमा के भनिन्छ? किड अथवा किड्स भनिन्छ। किड। किक। किक भनेको लात हान्नु, लात्तीले हान्नु। सो लात्तीले हान्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? किक भनिन्छ। किक। किक। नो। नो भनेको चिन्छु अथवा चिन्नु। सो चिन्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? नो भनिन्छ। KNOW, no भनेको चिन्छु अथवा चिन्नु। नलेज। नलेज भनेको ज्ञान। कुनै कुराको जानकारी, ज्ञान हुनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? नलेज भनिन्छ। सो नलेज भनेको के हो त? ज्ञान, नलेज। किल। किल भनेको मार्नु। सो मार्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? किल भनिन्छ। किल। किल भनेको मार्नु। सो भिडियोलाई रिपिट गरेर हेर्नुहोला। जति धेरै रिपिट गरेर तपाईँले यी वर्ड मिनिङहरू जान्नुहुनेछ त्यति नै तपाईँलाई भोलिको दिनमा इङ्ग्लिस बोल्नलाई, इङ्ग्लिस लेख्नलाई र सिक्नलाई एकदमै सजिलो हुनेछ। सो नेक्स्ट, नी। नी भनेको घुँडा। घुँडालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? नी भनिन्छ। KNEE, नी भनेको घुँडा। नक। नक भनेको ढकढक्याउनु। ढोका ढकढक्याउनु अथवा केही चिजलाई ढकढक्याउनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? नक भनिन्छ। नक। नक भनेको ढकढक्याउनु, नक। Not. Not भनेको गाँठो। जुन गाँठो हुन्छ नि, गाँठोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? नट भनिन्छ। Not. Kite. Kite भनेको चङ्गा। काइट भनेको के हो त? चङ्गा। जुन उड्ने चङ्गा हुन्छ नि, हो चङ्गालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? काइट भन्छ। काइट के भनिन्छ? काइट भनिन्छ। काइट। नाइफ। नाइफ भनेको चक्कु। चक्कुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? नाइफ भनिन्छ। KNIFE, knife. Knife भनेको के हो त? चक्कु, नाइफ। किटन। किटन भनेको बिरालोको बच्चा। सो बिरालोको बच्चालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? किटन भनिन्छ। किटन। किटन। नाइट। नाइट भनेको चेसको घोडा। KNIGHT, night भनेको के हो त? चेसको घोडा। जुन चेस खेल्ने बेलाको घोडा हुन्छ नि, हो त्यो चेसको घोडालाई चाहिँ के भनिन्छ? नाइट भनिन्छ। किन। किन भनेको उत्सुक। किन भनेको के हो त? उत्सुक। उत्सुक, किन। किङडम। किङडम भनेको राज्य, क्षेत्र। राज्यलाई चाहिँ के भनिन्छ त? किङडम भनिन्छ। किङडम। संयुक्त राष्ट्र, संयुक्त राज्य सङ्घ भन्छौँ नि, किङडम। किङडम भनेको के हो त? राज्य। निल। निल भनेको घुँडा टेक्नु। निल भनेको के हो त? घुँडा टेक्नु। सो घुँडा टेक्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? निल भनिन्छ। निल। क्याचअप। क्याचअप भनेको टमाटरको लेदो।
जुन टमाटरको बाट पिसेर बनाइएको हुन्छ नि, हो त्यो टमाटरको लेदोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? क्याचअप भनिन्छ। Ketchup, ketchup. Kindness, kindness भनेको दया। काइन्डनेस भनेको के हो त? दया, काइन्डनेस। ह्याङ्करचिप, ह्याङ्करचिप भनेको के हो? रुमाल। सो रुमाललाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? ह्याङ्करचिप भनिन्छ। ह्याङ्करचिप, रुमाल। काइन्ड, काइन्ड भनेको दयालु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.